हजुरले भन्नुभएको कुरा केही कुराहरू होला, जस्तै मैले भने नि 26 वर्षदेखि म यहाँ कार्यरत छु र मैले डे वानदेखि नै विश्वविद्यालयको लागि मैले आफ्नो कार्यलाई मैले एकदम पूर्ण रूपमा मैले त्यहाँ सम्पादन गर्दै आएको छु। बुझेका छन्, केही कारणहरू छन्, केही इस्युजहरू छन् जुन चाहिँ हामीले टाइममा सल्भ नगर्दाखेरि अझै विकराल हुँदै गएको स्थिति छ। हाम्रो समाजमै अहिले एउटा त्यो प्रवृत्ति भएको छ कि विदेश गएपछि मात्रै सक्सेस मान्ने भन्ने एउटा जुन कुरो भएको छ, त्यसले गर्दा सायद त्यो एउटा युनिभर्सिटी या हाम्रो सम्पूर्ण पठन पाठन या विश्वविद्यालय मात्रैको दोष नभएर विद्यार्थीहरूले भनौँ न हाम्रो युथले नेपालमा भविष्य देख्न सकिरहेको छैनन्। म के भन्छु भने यहाँ हेर्दै गर्नुभएका श्रोताहरूलाई नेपालको एजुकेसन सिस्टममा तपाईँले विश्वास गर्नु पर्यो र त्यो विश्वास तपाईँले दिनुभयो भने हामीलाई अझै काम गर्नलाई अझै राम्रोसँग आफ्नो सर्भिस, आफ्नो यो जुन युनिभर्सिटीले दिनुपर्ने एउटा सेवा छ त्यो चाहिँ हामी अझै राम्रोसँग दिन सक्छौँ भन्ने हामी त्यो विश्वास दिलाउन चाहन्छौँ र त्यसले गर्दाखेरि विद्यार्थीहरूले यहीँ पनि अपर्च्युनिटिजहरू देख्न सक्छन्।
नमस्कार, ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत छ। म बिबेक दाहाल। आज हामी यस कार्यक्रममा शिक्षासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि पूर्वाञ्चल विश्वविद्यालयका नवनियुक्त vice chancellor professor doctor Biju Thapaliya हुनुहुनेछ। उहाँसँग आज हामी पूर्वाञ्चल विश्वविद्यालयमा भाइस चान्सलर भएर गइसके पछाडि विश्वविद्यालयमा रहेका चुनौतीहरू के के रहेका छन् र यो चुनौतीहरूलाई सामना गर्न उहाँले कस्ता खालका भिजन लिएर अगाडि बढिराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा स्वागत गर्न चाहन्छु पूर्वाञ्चल विश्वविद्यालयका vice chancellor professor doctor Biju Kumar थपलियालाई। स्वागत सरलाई।
धेरै धेरै धन्यवाद ओबी मिडियालाई मलाई आज यहाँ बोलाइदिनु भएकोमा।
अब एउटा नयाँ जिम्मेवारीमा आउनु भएको छ सर, धेरै समय त भएको छैन, कस्तो भइरहेको छ यो नयाँ जिम्मेवारी?
यो अनुभव नयाँ हो होइन, यो जिम्मेवारी मैले पहिला पनि केही समयको लागि गरेको थिएँ, त्यसैले गर्दाखेरि खासै तात्विक रूपमा त मलाई एकदम फरक त होइन, तर अब जिम्मेवारी फुल रेस्पोन्सिबिलिटीको साथ आएकोले गर्दाखेरि यसमा अब बल्ल सिङ्किन गर्दैछु, रेस्पोन्सिबिलिटिसहरू आफ्नो उसमा लिँदैछु र अब भइरहेको कामहरूलाई चाहिँ निरन्तर गर्दै अगाडिका दिनका प्लानहरूलाई चाहिँ आफ्नो कार्यान्वयनको लागि प्रिपरेसन गर्दैछु अहिले।
ओके, यो संस्थागत विकासको रूपमा चाहिँ अलिकति कमजोर रहेको विश्वविद्यालयमा चाहिँ अब यहाँ बीसी भएर आउनु भएको छ, चुनौतीहरूको चाहिँ पहाड छन् भनेर पनि भनिन्छ यो पूर्वाञ्चल विश्वविद्यालयमा। यसलाई ट्याकल गर्न अथवा यसका समाधानको उपायहरू यहाँले लिएर आउनु भएको छ, के छ यहाँको तयारी?
पहिला त यो भाष्य चाहिँ कि यहाँ चाहिँ एकदमै यो एकदम ठुलो एउटा राम्रोसँग विश्वविद्यालय चलेको छैन भन्ने चाहिँ अलिकति सही नहोला। म चाहिँ के भन्नु चाहन्छु भने होला अपेक्षाकृत रूपमा विश्वविद्यालयले गर्नुपर्ने कार्य सम्पादन या हाम्रो जुन विश्वविद्यालयको रूपमा गर्नुपर्ने त्यसमा केही कमी कमजोरी निकै पनि छन् र होलान् पनि। र त्यसैलाई मैले कस्तो भने हाम्रो पूर्व उपकुलपतिज्यूहरू, पूर्व पदाधिकारीज्यूहरूले जुन अब मेहनतका साथ आज उहाँहरूले जुन विश्वविद्यालयलाई जुन एउटा पुर्याउनु भएको छ, जुन एउटा योगदान पुर्याउँदै विश्वविद्यालय जुन अगाडि बढेको छ, त्यसलाई कसरी अझै प्रभावकारी रूपमा विश्वविद्यालयले दिनुपर्ने सेवा, दिनुपर्ने पठन पाठनको, दिनुपर्ने जति पनि कार्यकलापहरू छ त्यसलाई कसरी हाम्रो नीति, हाम्रो ऐन, हाम्रो कार्यपद्धतिलाई टेक्दै कसरी यसलाई अझै राम्रो गर्न सकिन्छ त्यसप्रति मेरो ध्यान हुँदै यसलाई अगाडि बढाउने हो। चाङ तपाईँले भने जस्तै थुप्रा छन्, देखिन्छन्, केही केही कुराहरू हाम्रो नियम पद्धतिमा पनि आधारित होलान्, त्यसलाई चाहिँ हामी सुधार गर्दै गए पनि ती प्रब्लम्सहरू सल्भ हुँदै जान्छन् र केही कुरो नीतिगत रूपमा हामीले नयाँ कार्यहरू गर्दै जाँदाखेरि हामीले देखेका जति पनि चुनौतीहरू छन् त्यसलाई चाहिँ हामी चिर्दै अगाडि बढ्न सक्छौँ भन्ने म विश्वासका साथ अहिले यो जिम्मेवारी मैले लिएको छु।
अब यहाँ त विगत 26 वर्षदेखि पूर्वाञ्चल विश्वविद्यालयसँगै आबद्ध हुनुहुन्छ, एज अ फ्याकल्टीको रूपमा यहाँले चाहिँ यसमा यात्रा सुरु गर्नुभएको थियो, अहिले यहाँको उपकुलपतिसम्म पुग्नु भएको छ, विश्वविद्यालय नजिकबाट देख्नु भएको छ, समस्याहरू कहाँ रहेछन्, के रहेछन् भन्ने कुरा यहाँले मजाले आइडेन्टिफाई गर्नुभएको छ भन्ने जस्तो लाग्छ। के लाग्छ सर, यो इच्छा शक्तिमा नभएर हो, अठोटमा नभएर हो, किन चाहिँ त्रिभुवन विश्वविद्यालयभन्दा चाहिँ पछि चाहिँ स्थापना भएको पूर्वाञ्चल विश्वविद्यालय चाहिँ एउटा अपेक्षा गरे अनुरूप चाहिँ हैन विश्वविद्यालयको एउटा दर्जा नै हेर्ने हो भने अहिले हामी टियुलाई, त्यसपछि केयुलाई, पोखरालाई हेर्छौँ भने विश्वविद्यालयको रूपमा पूर्वाञ्चललाई अलिक तल हेरिन्छ हैन। त्यो पार्टमा चाहिँ के समस्याहरू रहेको थियो, यहाँले के पाउनु भएको थियो?
होइन, हजुरले भन्नुभएको कुरा केही कुराहरू होला, जस्तै मैले भने नि 26 वर्षदेखि म यहाँ कार्यरत छु र मैले डे वानदेखि नै विश्वविद्यालयको लागि मैले आफ्नो कार्यलाई मैले एकदम पूर्ण रूपमा मैले त्यहाँ सम्पादन गर्दै आएको छु।
हजुर,
बुझेका छन्, केही कारणहरू छन्, केही इस्युजहरू छन् जुन चाहिँ हामीले टाइममा सल्भ नगर्दाखेरि अझै विकराल हुँदै गएको स्थिति छ। तर म के भन्न चाहन्छु भने विश्वविद्यालयले हामीले सुरुको दिनदेखि नै म इन्भल्भ भएकोले गर्दाखेरि हाम्रो विश्वविद्यालय धेरै राम्रो कामहरू पनि, राम्रो कार्यक्रमहरू पनि हाम्रो समाजमा विद्यार्थीहरूको भाइ बहिनीहरूलाई चाहिने कार्यक्रमहरू ल्याएर अगाडि बढेकै हो होला। बिचमा केही कारणवश केही कुराहरूलाई चाहिँ हाम्रो धेरै भनौँ न सोसाइटीमै धेरै कुराहरू चेन्ज भइराख्दाखेरि विश्वविद्यालयलाई पनि त्यसले एफेक्ट गर्यो र त्यसले गर्दाखेरि त्यहाँ हुनुपर्ने कामहरू टाइममा नभएकोले गर्दाखेरि आज हामी त्यो कुरा देख्छौँ। अब कम्पेयर गर्दाखेरि हजुरले जुन कुरा ऱ्याङ्किङमा जसरी राख्नुभयो त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि केही प्रोग्राम वाइजको रूपमा पनि हुनसक्छ, केही कुराहरू हुन्छ, फरक फरक हुन्।
फरक
हामीले भन्छौँ नि we can't compare apples and oranges together, हो त्यस्तै कुरा मलाई लाग्छ। किनभने त्रिभुवन विश्वविद्यालय एउटा सबभन्दा पुरानो विश्वविद्यालय नेपालको एउटा मेरुदण्डको रूपमा शिक्षाको उहाँहरूले हेर्दै जानुभएको छ र जब यो बहु विश्वविद्यालयको सोच आयो त्यसबाट चाहिँ पहिला काठमाडौँ युनिभर्सिटी इस्टाब्लिस भयो, त्यसै गर्दै एउटा यसमा अनि पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटी इस्टाब्लिस हुँदै गए र अहिले धेरै युनिभर्सिटिजहरू आए। अब यसमा हामीले हेर्ने हो भने तपाईँले भन्नुभएको कुरामा हाम्रो ऱ्याङ्किङ कहाँ छ त भन्दाखेरि ऱ्याङ्किङको डिफ्रेन्ट पाटोहरू हुन्छ। अब यहाँ अब हामी विराटनगरमा, हामी मोरङमा बस्दै गर्दाखेरि चाहिँ हामीले नजिकको कुरालाई चाहिँ बढी हामी कुरोहरू त्यसको भित्रको कुराहरू हामी थाहा पाउँछौँ भने त्यसै गरेर हामी पोखरा विश्वविद्यालयमा हो भने उहाँ बस्नेहरूले चाहिँ सायद त्यो विश्वविद्यालयको धेरै केही सानसानो कमजोरी पनि उहाँहरूले देख्नुहुन्छ र त्यसलाई चाहिँ उहाँहरूले भन्दाखेरि पूर्वाञ्चल विश्वविद्यालयको यो राम्रो छ भनेर भन्नुहुन्छ होला, कम्पेयर त्यसरी हुन्छ होला। तर कस्तो हुन्छ भन्दाखेरि प्रोग्राम वाइज पनि हामी हेर्नुपर्ने हुन्छ, हाम्रो कुन फ्याकल्टीमा कुन प्रोग्राम चाहिँ हामीले कसरी दिइरहेको छौँ, त्यसलाई कसरी हाम्रो विद्यार्थी भाइ बहिनीहरूले लिइराख्नु छ, अभिभावकले लिइराख्नु छ, त्यो कुराहरू छन्। र तपाईँले भन्नुभएको विश्वविद्यालयमा जति पनि समस्याहरू छन् त्यो चाहिँ एक रूपले हेर्ने हो भने सम्पूर्ण विश्वविद्यालय, नेपालका विश्वविद्यालयले त्यो कुरामा चाहिँ ग्रसित छ है।
केही न केही समस्या छ,
त्यही एउटै दुईवटा कुरो चाहिँ ग्रसित छ जुन चाहिँ सबै अभिभावकको विद्यार्थीहरूको मुखमा हुन्छ र उहाँहरूले चाहिँ त्यो कुरालाई दोहोऱ्याइराख्नुहुन्छ। त्यसमा हो मैले भने विशेष गरेर हाम्रो परीक्षा प्रणालीमा हाम्रो रिजल्ट ढिलो आउने, टाइममा एकाडेमिक कार्यक्रमहरू नसकिने कुरोहरूको केही प्रब्लम्सहरू छन् र त्यो पनि सम्पूर्णमा होइन है। त्यो जस्तो मेजर प्रोग्राम जहाँ भल्युम अफ स्टुडेन्ट्स बढी छन् त्यहाँ चाहिँ हुँदाखेरि त्यसको इम्प्लिकेसन्स, त्यसको रिपर्केसन्स चाहिँ बढी हुन्छ। अदरवाइज तपाईँले हेर्ने हो भने अब हामी कम्पेयर गर्दा मैले अघि भने we can't compare होइन, सबै आफ्नो आफ्नो उसमा हुन्छ। जस्तै के अरे हाम्रो काठमाडौँ युनिभर्सिटी हामीले हेर्ने हो भने उहाँहरूको संरचना फरक छ अलिकति। उहाँहरूले मोस्टली आफ्नो युनिभर्सिटी कलेजेसहरू मात्रै चलाउँछ, उहाँहरू सम्बन्धनमा दिएर उहाँहरू त्यति अगाडि हिँड्नुहुन्न, किनभने उहाँहरूको मोडल फरक छ, विश्वविद्यालय चलाउने मोडल फरक छ, अपरेटिङ मोडल नै फरक छ।
अपरेटिङ मोडल फरक छ,
उहाँहरूको चिकित्सा तपाईँको कार्यक्रमहरू चाहिँ बढी फोकस छ र त्यो चाहिँ अलिकति अर्कै रूपले चलेको हुन्छ, त्यसमा व्यवस्थित उहाँहरू हुन्छ। र हामी जस्तो हामी पूर्वाञ्चल विश्वविद्यालयले आज हेर्ने हो भने हामी मोर देन 75 प्रोग्राम्सहरूको थ्रुबाट हामी नेपालभरि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो प्रोग्राम्सहरू अफर गरिरहेछौँ र त्यो चाहिँ हामी कन्सन्ट्रेटेड खालि कलेज, युनिभर्सिटी कलेज मात्रै नभएर हामी धेरै ठाउँमा छौँ। हामी काठमाडौँमा पनि छौँ भने हामी विराटनगरमा छौँ, हामी देशको विभिन्न हामी जिल्लाहरूमा छौँ, प्रदेशमा छौँ। त्यसले गर्दाखेरि एक रूपतामा ल्याएर काम गर्नलाई एउटा कमन भन्छ नि मिनिमम बटम लाइनमा हामी बसेर कहिले कहिले काम गर्नु पर्दाखेरि कम्पेरिजन अलिकति गाह्रो हुन्छ, मैले त्यो आधारमा लिन्छु। अब त्यसमा हामीले सुधार गर्नुपर्ने, सिक्नुपर्ने धेरै कुराहरू हुन्छन्। हो, मैले काठमाडौँ युनिभर्सिटीको कुरा राख्नुभयो, त्यसमा उहाँहरूको केही कुराहरू अब्बल छन् भने त्यसलाई चाहिँ हामी कसरी, किनभने उहाँहरूले त्यो सानो संरचना भन्दाखेरि उहाँहरूले त्यो प्र्याक्टिस गर्न सक्नुभयो र त्यसलाई इम्प्लिमेन्ट गर्नुभयो, त्यो राम्रो छ भने एउटा बेन्चमार्किङको रूपमा हामीले लिएर अरू विश्वविद्यालय जस्तो म पनि त्यसबाट चाहिँ केही हामीले त्यसबाट इन्सपायर हुनुपर्छ र हामीले पनि त्यो चाहिँ स्ट्राइभ गर्नुपर्छ। त्यतातिर हामी पनि हो, हाम्रो पनि त्यो एउटा स्ट्यान्डर्ड हुनुपर्छ भने हामी त्यतातिर प्लान गर्दै अगाडि जान सक्छौँ। त्यसैले म चाहिँ के छ भने विश्वविद्यालय जहाँ जुन जुन विश्वविद्यालय जुन जुन कुरा राम्रो छ त्यसलाई चाहिँ हामी कसरी हाम्रोमा गर्न सक्छौँ र हाम्रो कुन कुरा राम्रो छ त्यसलाई चाहिँ हामी अरूलाई कसरी यसलाई अरू विश्वविद्यालयले पनि त्यसमा उहाँहरूले पनि त्यसको लागि केही सहजीकरण गर्नु खोज्नुहुन्छ भने हामी त्यसमा सहजीकरण गर्नलाई हामी पनि तत्पर छौँ। र त्यसरी हामी अगाडि बढ्दै जाँदाखेरि मलाई लाग्छ ओभरअल ठुलो कुरो कस्तो भन्दाखेरि ओभरअल ऱ्याङ्किङ वर्ल्डमा चाहिँ हामीले कहाँ चाहिँ ल्याउन सक्छौँ। अहिले हामीले हेर्ने हो भने हामी त्यो ऱ्याङ्किङ प्रोसेसमा हामीले सोचेका पनि छैनौँ कसरी हाम्रो युनिभर्सिटीको ऱ्याङ्किङलाई माथि बढाउने हो। र त्यसमा हेर्ने हो भने धेरै क्राइटेरियाजहरू छन्, जुन क्राइटेरियाजहरूमा हामी कुनै कुनै क्राइटेरियामा हामी राम्रो काम गर्न सक्यौँ भने हाम्रो ऱ्याङ्किङ बढ्दै जान्छ। हामी त्यसरी चाहिँ टार्गेटेड भएर काम गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। तपाईँले अब विश्वविद्यालयमा भन्नुभयो म केही भिजनका साथ आएको छु भन्दा भिजन बेसिकली एकदमै भेरी क्लियर भिजन के छ भन्दाखेरि this is an academic institution. यो पूर्वाञ्चल विश्वविद्यालय भनेको एउटा एकाडेमिक इन्स्टिट्युसन हो। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला एकाडेमिक्सलाई अगाडि राख्नुपर्ने हुन्छ। र एकाडेमिक्स भन्दाखेरि यसमा पठन पाठन, यसको सिलेबस, यसको इभ्यालुएसन सिस्टम, यसको क्लासरुम एक्टिभिटिज, यसको आउट अफ the classroom एक्टिभिटिजलाई हामीले कसरी यसलाई सुदृढ गर्दै जाने हो त्यसमा हामीले ध्यान दिनुपर्छ र फोकस हाम्रो त्यसैमा रहन्छ। र यो पाटो मैले भनेको तिनवटा मेजरली म जहिले पनि कुरा गर्दाखेरि एउटा क्लासरुम, एउटा इभ्यालुएसन र एउटा तपाईँलाई हाम्रो एडमिनिस्ट्रेसन आस्पेक्टको जति पनि छ हो त्यो कुरालाई चाहिँ हामी राम्रो गर्न सक्यौँ भने यो that will be very good. University आफै एउटा लयमा आउँछ र त्यसले चाहिँ आफ्नो लय पक्रिँदै माथि आफ्नो साख बढाउँदै जान्छ र त्यसलाई दिनुपर्ने विद्यार्थीहरूले चाहने जुन कुरो छ त्यसलाई चाहिँ हामी एड्रेस गर्न सक्छौँ होला जस्तो लाग्छ।
अब यो नेपालकै यो उच्च शिक्षाको कुरा गर्ने हो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ सबै विश्वविद्यालयलाई चाहिँ हायर एजुकेसनमा चाहिँ विद्यार्थी पाउन मुस्किल भइरहेको अवस्था पनि देखिरहेको छ। यसको कारण चाहिँ विद्यार्थीहरूको विदेश मोह, विदेश गइरहेको, पढ्नको लागि काम गर्नको लागि विदेश गइरहेको अवस्था र अर्को पाटोमा चाहिँ नेपाली एजुकेसन सिस्टम अथवा नेपाली विश्वविद्यालयले दिइरहेको करिकुलम अथवा यो पढाउने तरिकाहरूबाट पनि उहाँहरू चाहिँ सेटिस्फाइड नभइरहेको अवस्था पनि हैन देखिन्छ। के लाग्छ यहाँलाई यो विद्यार्थीहरूको चाहिँ एउटा उच्च शिक्षामा चाहिँ नेपाली युनिभर्सिटीलाई ट्रस्ट नगर्नुपर्ने कारणहरू के होला जस्तो लाग्छ अथवा के छ सिचुएसन रियालिटीमा?
ओके, अब रियालिटीमा हामीले भन्ने हो भने हायर एजुकेसनमा विशेष गरेर नेपालमा अहिले विद्यार्थीको सङ्ख्या कम भएको एउटा सबैले महसुस गरेको छ र त्यो सही पनि होला।
हजुर
अब यसलाई हेर्ने हो भने अघि तपाईँले प्रश्न गर्दै तपाईँले त्यसमा भन्नुभएको थियो हाम्रो समाजमै अहिले एउटा त्यो प्रवृत्ति भएको छ कि विदेश गएपछि मात्रै सक्सेस मान्ने भन्ने एउटा जुन कुरो भएको छ, त्यसले गर्दा सायद त्यो एउटा युनिभर्सिटी या हाम्रो सम्पूर्ण पठन पाठन या विश्वविद्यालय मात्रैको दोष नभएर विद्यार्थीहरूले भनौँ न हाम्रो युथले नेपालमा भविष्य देख्न सकिरहेको छैनन् भन्ने जस्तो लाग्छ।
हजुर।
त्यसमा धेरै कुराहरू छन् र त्यसमा हुनसक्छ शिक्षा पनि होला। हायर एजुकेसनबाट हामी जुन शिक्षा प्रदान गरिरहेका छौँ त्यो चाहिँ हाम्रो अहिलेको युथको चाहना, उहाँहरूको आकाङ्क्षालाई पूर्ण गर्न सकेको छैन होला र त्यो एउटा मलाई लाग्छ सम्पूर्ण विश्वविद्यालयहरूको लागि एउटा ठुलो चुनौती हो हाम्रो लागि। त्यो भन्दै गर्दाखेरि पनि मलाई अहिले जुन यो 2-3 वर्षदेखि हामीले एउटा कोभिड पछि भनौँ न एउटा एक किसिमको जुन विदेश जाने एउटा लहर जुन देखिरहेको छौँ त्यो एउटा क्षणिक नै होला जस्तो मलाई लाग्छ र यो केही वर्षमा फेरि एउटा आफ्नो भनौँ न एउटा इक्विलिब्रियममा आइपुग्छ होला र फेरि विद्यार्थीहरूको हाम्रो विश्वविद्यालयप्रति उहाँहरूको पठन पाठन गर्ने हामीलाई हुन्छ। तर यो एउटा लेसन हो हाम्रो लागि। हामीले दिइराखेको प्रोग्राम्सहरूले, हाम्रो दिइराखेको सिस्टमले कहीँ हाम्रो अहिलेको युथको आकाङ्क्षाहरू पूर्ण चाहिँ गर्न सकेछौँ कि छैनौँ भन्ने त्यो एउटा हामीलाई एउटा आफ्नै आत्मा जुन भन्छौँ नि इन्टरनल एसेसमेन्ट गर्ने एउटा बेला चाहिँ ठुलो राम्रो एउटा मौका दिएको छ हामीलाई। र म त्यसलाई चाहिँ सबैभन्दा माथि उच्च उसमा राख्दै म चाहिँ के विश्वास गर्छु भन्दाखेरि हाम्रो प्रोग्रामले कन्टेन्ट मात्रै होइन, विद्यार्थीले अहिलेका विद्यार्थीले के हेर्छन् भने एउटा ठुलो सर्वे भएको थियो, वर्ल्ड वाइड नै सर्वे भएको हुँदाखेरि विश्वविद्यालयका विद्यार्थीहरूसँग कुरा गर्दाखेरि उहाँहरू अहिले कन्टेन्ट र कसरी गरिन्छ त्योभन्दा पनि म क्यापेबिलिटिज मेरो के बढ्दैछ, मेरो चाहिँ स्किल सेट के बढ्दैछ भनी हेर्दो रहेछन् अहिले चाहिँ हो। त्यसैले गर्दा हाम्रो प्रोग्राम्सहरूमा पनि त्यसरी चाहिँ यसलाई हामीले विकास गर्दै लिएर जानुपर्छ होला। प्रोग्राम्सलाई कसरी स्किल बेस्ड बनाउने हो, प्रोग्राम्सबाट विद्यार्थीहरूले चाहिँ हाम्रो भाइ बहिनीले जसले यहाँ आबद्ध हुन्छन् हाम्रो प्रोग्राम्समा, उहाँहरूले चाहिँ आफ्नो मेरो ल आज मैले यो क्लास गर्दाखेरि मेरो यो स्किल बढ्यो, यो स्किल सेट्स मेरो चाहिँ इम्प्रुभ भयो भने त्यो चाहिँ विश्वास दिलाउन सक्नु पर्छ हाम्रो प्रोग्राम्सले मलाई लाग्छ। र त्यो मैले भन्दा हाम्रो त्यसलाई चाहिँ म प्रायोरिटी राखेर अहिलेको हाम्रो जति पनि कार्यक्रमहरू छ त्यसलाई म त्यो आधारमा पनि म हेर्छु र त्यसलाई त्यसरी नै उन्नति गर्दै जाने हो। र नयाँ नयाँ कार्यक्रम पनि अहिले कस्ता खाले विद्यार्थीलाई कस्तो खाले कार्यक्रमले चाहिँ हामी एट्र्याक्ट गर्न सक्छौँ त्यसमा चाहिँ जान्छौँ। अब विदेश मोह भन्दाखेरि एउटा डेफिनेटली मैले अघि भने एउटा सोसियल इस्यु होला। अब त्यो इस्युमा हाम्रो रोल के भन्दाखेरि हामीले आङ्कुश लगाउन सकेनौँ भनौँ, हामीले उहाँहरूलाई चाहिँ रोक्नु सकेनौँ। यहाँ हुनसक्छ त्यो हामी पनि स्ट्रङ भएनौँ, त्यसैले चाहिँ हामीले उहाँहरूलाई त्यो पार्टमा रोक्नु सकेनौँ, उहाँहरू अगाडि बाहिर जानुभयो। तर त्यो चाहिँ हामीले त्यहाँ चाहिँ सुधार गर्ने हामीसँग प्रशस्त एउटा ठाउँ छ र त्यसलाई चाहिँ हामीले एड्रेस गर्दै गयौँ भने हामीले केही न केही रूपमा विद्यार्थीहरूलाई यहीँ नै सल्युसन दिन सक्छौँ भने उहाँहरूले यो सल्युसन भनौँ न पठन पाठनको सल्युसन चाहिँ यहीँले लिन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ र त्यसरी चाहिँ हामी बढ्नुपर्छ जस्तो लाग्छ। हाम्रो पूर्वाञ्चल विश्वविद्यालयको हेर्ने हो भने तपाईँलाई केही संकायहरूमा अलिकति कम भएको हो, विशेष गरेर जस्तै चिकित्सा शास्त्र संकायमा हामीलाई कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ अब हाम्रो जुन हाम्रो देशमा अहिले जुन एउटा चिकित्सा शिक्षा आयोग भएर जुन एउटा अलिकति नीतिगत रूपमा हाम्रो चेन्ज भएको छ त्यसले अलिकति इम्प्याक्ट पारेको छ। र म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने विगत 2-3 वर्षदेखि हेर्ने हो भने हाम्रो म्यानेजमेन्ट फ्याकल्टीमा स्टुडेन्ट बढेको छ र त्यस्तै अब अहिले ओभरअल मैले हेर्दाखेरि इन्जिनियरिङ फ्याकल्टीमा अब प्रोग्राम्स नयाँ जुन ल्याएको छौँ त्यसमा राम्रो आकर्षण भएको छ, तर रेगुलर प्रोग्राम्समा चाहिँ अलिकति आकर्षण घटेर कम भएको छन्, ओभरअल विद्यार्थी कम पनि भएको छन्। त्यसरी हामी सबै फ्याकल्टिजहरूमा हेर्दै जाँदाखेरि केलाउँदै जाँदाखेरि केही फ्याकल्टिजहरूमा इम्प्याक्ट परेको छ, केही फ्याकल्टिजहरू राम्रो पर्फर्मेन्स पनि गरिरहेको छ। हो त्यसैले गर्दा यो चाहिँ एउटा मिक्स ब्याग जस्तो छ र यसको ओभरअल इम्प्याक्ट नेपालभरि नै हामीले हेर्ने हो भने जुन तपाईँलाई तादादमा हाम्रो विद्यार्थी भाइ बहिनीको एज ग्रुप बाहिर निस्किँदै हुन्छ त्यसले डेफिनेटली सम्पूर्ण विश्वविद्यालयहरूलाई एउटा इम्प्याक्ट चाहिँ परेको छ जस्तो मलाई लाग्छ।
अब यहाँ त देश विदेशमा गएर प्रेजेन्टेसनहरू पनि गर्दै आउनु भएको छ, एकाडेमिक सेक्टरमै एकाडेमिसियन नै हुनुहुन्छ, यहाँले बुझ्नु पनि भएको छ। अहिलेसम्म गफ गर्दा पनि यहाँले पनि भन्नुभयो हाम्रो सिस्टम, पढाउने सिस्टमदेखि लिएर एक्जाम लिने सिस्टमदेखि लिएर यो कुरामा केही न केही कमी छ भनेर भन्नुभयो। अब यो हुन त यो प्रश्न यहाँलाई अलिक चाँडै पनि हुनसक्छ, भर्खरै भिसीमा नियुक्त हुनुभएको छ कि पूर्वाञ्चल विश्वविद्यालयमा अब अलिकति रणनीतिक रूपमा यो विद्यार्थीको पढ्ने पढाउने यो मेथोडोलोजी, परीक्षा प्रणाली, यो उसमा चाहिँ केही सुधारहरू हुने अथवा चाहिँ केही नयाँपन पूर्वाञ्चल विश्वविद्यालयले दिन सक्ने, तत्कालै दिन सक्ने खालको केही आधारहरू अथवा योजनाहरू छन् सरसँग?
जस्तै योजनाहरू धेरै छन्। अब विश्वविद्यालय हो, सिस्टमबाट काम हुन्छ, तर सिस्टमलाई चेन्ज गर्नलाई केही टाइम लाग्न सक्छ र त्यसको इम्प्याक्ट देख्न टाइम लाग्छ। अहिले भने जस्तै यो धेरै चाँडो हुन्छ होला, मैले एक महिनाभित्रमा मैले यही सबै गरिसकेँ भन्दा चाहिँ ठुलो कुरो हुन्छ मैले बोल्दाखेरि, तर केही योजनाबद्ध रूपमा म अगाडि बढ्दैछु। विशेष गरेर हामीले एक्जामिनेसन सिस्टमलाई हामीले लिने हो भने यसलाई चाहिँ कसरी किन चाहिँ हाम्रो अहिले हाम्रो जुन रिजल्ट्सहरू ढिलो भएर छ त्यसलाई चाहिँ एनालिसिस गरेको छु मैले पहिला। र त्यसमा त्यो चाहिँ विशेष गरेर हामीले कस्तो छ भने हाम्रो पहिला अलि पहिला जनशक्तिको एस्पेक्ट थियो, तर पछि हामीले अझै हेर्दै जाँदाखेरि हाम्रो सिस्टम हामीले धेरै म्यानुअल बेस्डमा हामी काम गर्दै गएका छौँ र त्यसैले गर्दाखेरि मैले भन्छु नि यो एउटा विश्वविद्यालय निरन्तर हाम्रो प्रोग्रेसहरू भइरहेका छन्।
के कारणहरू सर?
यो म आउने बित्तिकै प्रोग्रेस होइन कि यो प्रोग्रेस भइरहेको छन् र त्यसको रिजल्ट आउनलाई टाइम पनि लाग्छ र त्यही प्रोग्रेसमा हामी अलिकति IT based हुनुपर्छ, हामी अलिकति सिस्टमलाई चाहिँ मोडर्नाइज गर्नुपर्छ र मेरो फोकस त्यतातिर छ। सिस्टमलाई चाहिँ हामी मोडर्नाइज गऱ्यौँ भने हाम्रो विद्यार्थीहरूको रिजल्ट्सहरू हामी चाँडो दिन सक्छौँ र त्यसमा पनि अझ हजुरले भने जस्तै केही रणनीतिक रूपमा स्ट्राटेजिकली पनि केही कुराहरू मुभ गर्नुपर्ने हुन्छ र त्यसमा मलाई सम्पूर्णको साथ सहयोग चाहिन्छ र म पाउँछु पनि भन्ने मैले विश्वास लिएको छु। किनभने यो सबै एउटा इकोसिस्टम हो। मैले यो इकोसिस्टम कसरी चेन्ज गर्ने हो त्यसमा चाहिँ सम्पूर्णको रोल हुन्छ। किनभने university is not led by one person, it's a team work होइन। त्यो टिम जहिले पनि बलियो भयो भने त्यो टिम जहिले पनि काम गर्ने सफल भए पनि त्यो पर्फर्मेन्स दिनु सक्छ र त्यसैले म एज अ लिडर मैले चाहिँ त्यो टिम बिल्डअप गर्नुपर्छ, त्यो टिमलाई मैले मोटिभेट गर्नुपर्छ, त्यो टिमलाई मैले सपोर्ट गर्नुपर्छ, त्यो टिमलाई मैले के चाहिन्छ उहाँहरूलाई त्यो चाहिँ कसरी म चाहिँ त्यो साधन स्रोत होस्, त्यसको क्षमता विकास होस्, त्यो कुराहरू गर्नुपर्ने हुन्छ। हो त्यो चाहिँ हामी गर्ने रणनीति रूपमा हामीले त्यसरी चाहिँ गर्ने र सिस्टममा कहाँ मोडर्नाइजेसन ल्याउन सकिन्छ त्यसलाई चाहिँ हामीले इन्टरभिन गर्दै गयौँ भने डेफिनेटली यो कुराहरू एक्जामिनेसन सिस्टमको कुराहरू हुन्छ। अब अर्को कुरो पठन पाठनको कुरामा हाम्रो सिलेबस तपाईँले हेर्नुहुन्छ भने जहाँ पनि तपाईँले कुरा गर्नुहोस्, अलिकति एकाडेमिक व्यक्तित्वहरूसँग तपाईँले कुरा गर्नुहोस्, प्राज्ञिक व्यक्तित्वहरूसँग कुरा गर्नुहोस्, हाम्रो एकाडेमिक प्रोग्राममा कुनै पनि सिलेबसमा हाम्रो we are maybe among the best हामी भन्छौँ सबैले होइन।
सो त्यो चाहिँ हाम्रो लागि गर्व हो, किन हाम्रो प्रोग्राम्स पनि युनिक छ। हाम्रो प्रोग्राम्सहरू पनि हामीले जहिले पनि हामी वान स्टेप एहेड नै छौँ हामी विश्वविद्यालयहरूमा। अरू भन्दाखेरि हामी सुरु नै हामी आज 26 वर्ष पहिला हामीले जुन प्रोग्राम सुरु गरेको थियौँ विश्वविद्यालयले, पूर्वाञ्चल विश्वविद्यालयले ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन चाहिँ नेपालमै भित्रिआएको हो, होइन? We were the first one to start that kind of program. Similarly, bachelors in computer application, जहाँ चाहिँ हामी यो आइटीको पढाइ नै कहीँ पनि हुँदैन थियो, त्यतिखेर हामी यसलाई लिएर हामी प्रोग्राम रूपमा हामी आयौँ। त्यस्तै हाम्रो विगतमा हामी धेरै नयाँ नयाँ प्रोग्राम्सहरू ल्याएर गरेछौँ। Syllabus is always good. हामी जहिले पनि प्राज्ञिक रूपमा हामीले त्यहाँ राम्रो डिस्कसन हुन्छ, हाम्रो राम्रोसँग काम हुन्छ होला। त्यसको इम्प्लिमेन्टेसनमा कस्तो भने इम्प्लिमेन्टेसन गर्छ कसले भन्दाखेरि हाम्रो कलेजेसहरूले, हाम्रो कलेजेसहरूमा फ्याकल्टिजहरू हुन्छ। सो what my मेरो स्ट्राटेजी कहाँ छ भन्दाखेरि हामी फ्याकल्टीलाई डेभलप गऱ्यौँ भने क्लासरुम डेभलप हुन्छ। सो it's basically हामी अहिले फोकस कहाँ छ भन्दाखेरि हाम्रो फ्याकल्टिजलाई कसरी डेभलप गर्ने, फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम्सहरूलाई चाहिँ मैले एकदम प्रायोरिटीका साथ राखेको छु र सम्पूर्ण फ्याकल्टी डिनहरूलाई चाहिँ मैले यो अहिले हाम्रो बजेट पनि आगामी वर्षको लागि तयार भएर छ। मैले स्पेसिफिकली उहाँहरूलाई चाहिँ के भन्छु, फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम चाहिँ तपाईँको देखिनु पऱ्यो र त्यसको चाहिँ एउटा तालिका नै हुनु पऱ्यो र सम्पूर्ण हाम्रो जति पनि कलेजेसमा प्राध्यापन गराइराख्नु भएको प्राध्यापकहरू हुन्छ, उहाँहरूलाई चाहिँ सम्बोधन हुने गरेर, उहाँहरूको क्यापासिटी डेभलप हुने गरेर, उहाँहरूको इन्हान्स हुने गरेर हामीले प्रोग्राम्सहरू ल्याउँछौँ र त्यसले गर्दाखेरि इम्प्याक्ट डाइरेक्टली यो पठन पाठनमा आउँछ। हामी त्यसरी चाहिँ इन्टरभेन गर्नुपर्छ।
अब यहाँले चाहिँ विश्वविद्यालयले चाहिँ यहाँले सम्बन्धन दिनुहुन्छ, जस्तो यहाँले भन्नु काठमाडौँमा कलेजेसहरू छ, पोखरामा छ। अब सम्बन्धन दिएको कलेजेसहरूलाई मोनिटरिङ गर्ने सिस्टम चाहिँ यहाँले डेभलप गर्नु भएको छ कि छैन, अथवा त्यसलाई चाहिँ अझ चाहिँ कस्तो पढाइ भइरहेछ, विद्यार्थीको आकाङ्क्षा अनुरूप पढाइ भइरहेछ कि छैन, विद्यार्थीले पाउनुपर्ने कुरा पाइरहेछ कि छैन, टिचरको क्वालिटी कस्तो छ, उहाँको एक्सपिरियन्स कस्तो छ भन्ने कुरामा चाहिँ त्यो विश्वविद्यालयले चाहिँ अलिकति निगरानी गर्न सक्यो भने चाहिँ ओभरअल एजुकेसन सिस्टमलाई नै अलिकति चेन्ज गर्न सकिन्छ कि अलिकति बेटर गर्न सकिन्छ कि भन्ने कुराहरू छ।
एक्ज्याक्टली,
त्यो यसमा चाहिँ पूर्वाञ्चल विश्वविद्यालयले अथवा यहाँको योजना के छ?
होइन, डेफिनेटली यो मैले अघि भने नि, यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर नै हो विश्वविद्यालयमा। मैले एकाडेमिक कुरालाई सबभन्दा अगाडि राख्ने भनेको एकाडेमिक एस्पेक्टमा कसरी हामीले यसको स्तर, भनौँ न, स्तरलाई उन्नति गर्न सक्छौँ र त्यो चाहिँ फ्याकल्टीबाटै हुन्छ। त्यसैले गर्दा फ्याकल्टी मेरो एफिलिएटेड कलेज भन्नुभयो, त्यो म के भन्छु भने सम्पूर्ण फ्याकल्टी मेरो पूर्वाञ्चल विश्वविद्यालयको फ्याकल्टी हो, होइन? किनभने उहाँहरूबाट चाहिँ सम्पादन हुन्छ, क्लास उहाँहरूले लिनुहुन्छ, क्लास पर्फर्मेन्स उहाँहरूको हुन्छ, त्यसबाट चाहिँ विद्यार्थी सेटिस्फाइड हुने हो, सन्तुष्टि हुने हो र त्यो चाहिँ मेरो ध्यान छ र त्यसलाई चाहिँ मैले एउटा सिस्टमेटिक स्ट्रक्चर्ड वेमा हाम्रो प्रोग्राम ल्याउनु खोजेको छु। पहिला चाहिँ हामी चाहिँ के भन्छ, स्प्यारोडिक, कसैलाई कुनै बेला मन लाग्यो सुरु हुन्थ्यो, कुनै बेला कतिखेर गर्ने, त्यसरी होइन। It has to be an structured program. यो चाहिँ स्ट्रक्चर्ड प्रोग्राम हुनु पऱ्यो विश्वविद्यालयको कि मेरो फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम्स यो छ र तपाईँहरू यसमा सामेल हुनुपर्छ, अनि बल्ल तपाईँको क्वालिटी बढाउनु छ भने अनि म निगरानी गर्नु जाँदाखेरि पनि तपाईँहरूको को को फ्याकल्टीले चाहिँ हाम्रो प्रोग्राममा एसोसिएट हुनुपर्छ, कसरी उहाँहरूले सम्पादन गरिराख्नुपर्छ आफ्नो पठन पाठन जुन गराउँदै हुन्छ क्लासमा, हामी त्यो निगरानी गर्न सक्छौँ। अहिले निगरानी गर्नको लागि मात्र निगरानी गरेर तर हामी उहाँहरूलाई चाहिँ क्यापासिटी इन्हान्समेन्ट केही गरेको छैन भने त्यो निगरानी गर्दा हामीले एउटै रिजल्ट्स पाउने हो र त्यसैले गर्दाखेरि मलाई के लाग्छ, हामी इन्टरभेन त्यहाँबाट गर्ने हो र यो हाम्रो जुन अनुगमनको पार्ट छ, जुन हाम्रो कलेजेसहरूलाई हामीले हेर्ने कसरी गर्ने, त्यो एउटा सिस्टम पनि हामीले छ, हाम्रो पहिले पनि छ सिस्टम, तर त्यसलाई हामी सिस्टमलाई अझै सुदृढ गर्दै हाम्रो फ्याकल्टिजहरूबाट, हाम्रो फ्याकल्टी भन्दाखेरि मेरो डिन, आफ्नो आफ्नो फ्याकल्टिजको डिनले चाहिँ त्यसलाई लिड गर्नुहुन्छ त्यो पार्टलाई र उहाँहरूलाई चाहिँ यो कुरा मैले एकदमै इम्पोर्टेन्स फिल गराएको छु। We need to have a proper evaluation of each and every college भनेर हामीले कुरा गरेको छौँ र त्यसमा त मैले भने नि, उहाँहरूलाई चाहिँ फ्याकल्टिजहरूलाई पहिला हामीले डेभलप गर्ने पनि हामी मौका दिनु पऱ्यो। उहाँहरूलाई हामीले डेभलप गर्ने कार्यक्रमहरू ल्याउँदैछौँ र त्यसबाट चाहिँ मलाई लाग्छ this is how the process, हामी यो प्रोसेस चाहिँ रोल गर्न सक्छौँ र यसले चाहिँ क्लासरुम उसमा गर्न सक्छ। जस्तै मैले अहिले डिन सरहरूलाई के निर्देशन दिएको पनि छु भन्दाखेरि अहिलेको प्रोग्राम्सहरूमा हेर्नुहोस् कतिको स्किल बेस छ र यसलाई चाहिँ सपोज अहिले हामी एउटा कुनै प्रोग्राम लिँदाखेरि त्यहाँ 50% स्किल बेस छ भने त्यसलाई या अर्को प्रोग्राम लिँदा त्यो 10% मात्रै छ भने त्यो 10%लाई नेक्स्ट इयरसम्म हामी 20% कसरी लान सक्छौँ या त्यसलाई टार्गेट बेसिसमा हामी काम गरौँ। So let's have a goal, एउटा भन्छौँ नि हामी म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स भन्छौँ, let's create an objective भन्छु म। त्यसैलाई मैले उहाँहरूलाई त्यसरी चाहिँ यसलाई अगाडि बढाउँ र त्यो गर्ने बित्तिकै we can see results. आज 10%मा मेरो कोर्स प्रोग्राम्सहरू चाहिँ स्किल बेस छ, त्यहाँ विद्यार्थीहरूलाई हामी गरिरहेको छौँ भने यो प्रोग्रामलाई नेक्स्ट इयरसम्म म 20%मा लिएर जान्छु। अल एकाडेमिक हाम्रो control mechanism is through deans, faculty of जति पनि फ्याकल्टिजहरू हुन्छ त्यो फ्याकल्टीको डिनले चाहिँ लिड गर्छ। So we are working from that direction यसमा।
अब यहाँ चाहिँ एउटा मेडिकल कलेज सञ्चालन गर्ने एउटा अठोटको साथमा पनि यहाँ भाइस चान्सलरको रूपमा आउनुभएको छ, यहाँको इच्छा पनि रहेको छ, यहाँले विभिन्न कार्यक्रममा पनि त्यो कुराहरू होइन आइरहेका छन्। अब यो एउटा अर्को च्यालेन्जको रूपमा रहेको छ, किनभने हामीले धेरै वर्षदेखि चाहिँ पूर्वाञ्चल विश्वविद्यालयमा चाहिँ मेडिकल कलेज सञ्चालन हुन्छ भन्ने खालको कुराहरू सुनिरहेको होइन। अब यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनको लागि चाहिँ अब अझै कति समय लाग्ला अथवा यसका चुनौतीहरू चाहिँ यहाँलाई नीतिगत रूपमै चुनौतीहरू छन् कि व्यवहारिक रूपमा चुनौती छन्, के छ, कहिलेसम्ममा चाहिँ यो मेडिकल कलेजको?
अब डेफिनेटली हाम्रो विश्वविद्यालयमा एउटा अहिले 20 वर्षभन्दा बढी नै भयो होला यो एउटा यो डाइरेक्सनमा काम गरिरहेको। हाम्रो मेडिकल एजुकेसन MBBS programme, के अरे हाम्रो एलाइड साइन्सेसमा, मेडिकल एलाइड साइन्सेसमा हामी धेरै प्रोग्राम्सहरू अलरेडी हामी रन गरिरहेछौँ र हाम्रो आफ्नै आङ्गिक क्याम्पसेसहरू पनि छन् जहाँ चाहिँ हामीले यसबाट गरिरहेछौँ। इनफ्याक्ट हामीले मेडिकल एजुकेसनको हामी जुन एलाइड हामी भन्छौँ, त्यसमा हामी नर्सिङको कुरा गरौँ, तपाईँलाई पब्लिक हेल्थको कुरा गरौँ, यसमा त हामीले डेमोक्रेटाइज गरेको छौँ। आज हामीले तपाईँलाई नेपालभरि तपाईँले जति पनि हेल्थ सेक्टरमा काम गर्दै गरेको विद्यार्थी देख्नुहुन्छ, मलाई लाग्छ इफ तपाईँ हजुर उहाँहरूसँग इन्ट्रेक्सन गर्दाखेरि सोध्छ, somehow they are related to Purvanchal University. So यसमा त हामीले डेमोक्रेटाइज गरेकै छौँ र we have been leading in that. तर अब MBBS programme चाहिँ एउटा हाम्रो समाजकै, पूर्वको समाजकै एउटा आकाङ्क्षाको रूपमा चाहिँ विश्वविद्यालयले कहिले सुरु गर्छ भन्ने एउटा ठुलो एउटा आकाङ्क्षा छ र त्यसलाई चाहिँ हामीले फुलफिल गर्नुपर्ने हुन्छ। र किन त्यसलाई हामीले हाम्रो धेरै प्रयासहरू भइरहेका छन्, तर प्रयास असफल त भन्दिनँ, तर त्यो डेस्टिनेसनमा पुग्नु सकेको छैन र मैले त्यसलाई कसरी डेस्टिनेसनमा पुर्याउने हो, विशेष गरेर MBBS programme सुरु गर्ने चाहिँ, किन हामी जति ढिलो हुँदै जान्छौँ उति रुल्स रेगुलेसन्सहरू स्ट्रिक्ट हुँदै जाँदैछ होइन। त्यसलाई फेरि त्यसलाई हामी गर्नुपर्छ। जस्तै अब चिकित्सा शिक्षा आयोग आउने बित्तिकै केही नर्म्सहरू चेन्ज भयो, केही नियमहरू चेन्ज भयो, त्यसलाई अझै विश्वविद्यालयलाई त्यसलाई पूर्ण गर्नलाई अलिकति च्यालेन्जेस हामीलाई थपेको छ। तर त्यो च्यालेन्जेस थपेको छ, तर म कसरी लिन्छु भन्दाखेरि that's a target. अब त्यो टार्गेट हो भने कसरी एचिभ गर्न सकिन्छ, हामी स्ट्राटेजिकली चाहिँ मुभ गर्नुपर्छ मलाई जस्तो लाग्छ। र त्यो चाहिँ मैले एउटा प्लानको आधारमा हामी अगाडि बढिराखेका छौँ र त्यसलाई चाहिँ डेफिनेटली एउटा स्टेप बाई स्टेप हामी मुभ गर्नुपर्छ। So we are trying to do that. अब त्यसको रिजल्ट आउनुलाई तपाईँलाई maybe it will take few time, few उसमा एउटा टाइम लाग्छ होला, तर पनि you will see यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। र फेरि यस्तोमा कस्तो हुन्छ नि, हामी एउटै यसरी नै हामी यसलाई सल्भ गर्छौँ भने एउटै बाटोबाट मात्रै बसेर हेरिराख्यो भने त्यो नहुन सक्छ। हामीले अल्टरनेट बाटो पनि के छ त, अब यो सम्पूर्णको आकाङ्क्षा, जस्तो विश्वविद्यालयको सम्पूर्ण जति पनि कर्मचारी हाम्रो मित्रहरू हुन्छ, हाम्रो प्राध्यापक मित्र, सबैको एउटा ड्रिम छ हाम्रो विश्वविद्यालय कहिले MBBS programme सुरु गर्छ। त्यसै गरेर तपाईँले त्यहाँ तपाईँ हाम्रो गोठगाउँ परिसरमा तपाईँ जानुहुन्छ भने त्यहाँको ठुलो समाजले, त्यहाँको बाहिरको समाजको पनि उहाँहरूको आकाङ्क्षा त्यही नै छ, कहिले चाहिँ अब यो MBBS प्रोग्राम हुन्छ आशा गरेर बसेछन्।
एउटा आशा गरेर बसिराख्नु भएको छ उहाँहरू।
र त्यससँगै टिचिङ हस्पिटलको कहिले त्यहाँ राम्रो रूपमा सञ्चालन हुन्छ भन्ने कुरा छ। हो, त्यसलाई मैले स्टेप बाई स्टेप मैले अगाडि लिएर जाने एउटा प्लान गर्दै त्यसमा हामी काम गर्दैछौँ। So I think in at least मेरो टर्ममा सकिँदैछन्, I want to see मेरो त्यहाँ मेडिकल कलेज एउटा MBBS programme establish भएर त्यसले चाहिँ प्रोग्राम दिँदै गरेको म देख्न चाहन्छु। र त्यसै गरेर किन त्यो हुनको लागि मेरो 300 बेडेड हस्पिटल पनि मेरो अप एन्ड रनिङ भएको हुनुपर्छ र त्यो पनि म देख्न चाहन्छु र म त्यसै आधारमा मैले काम गर्दैछु। And it's a big thing for university. म त्यसलाई चाहिँ एउटा मेरो टप प्रायोरिटीमा मैले त्यसलाई राखेर गर्दैछु र त्यसलाई चाहिँ अब डेफिनेटली मलाई लाग्छ सम्पूर्णले जो पनि त्यो एरियामा या हाम्रो त्यो होल भेगमा जो जसरी पनि त्यसमा स्टेक होल्डरको रूपमा हुनुहुन्छ सम्पूर्णको सहयोग साथ म पाउँछु भनेर त्यही विश्वासका साथ नै म अगाडि बढ्दैछु र त्यसलाई चाहिँ म एक किसिमले यसलाई डेलिभर गर्ने चाहिँ मेरो एकदम हाई एन्ड टप प्रायोरिटी रहनेछ।
अब कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेको छौँ होइन। एउटा विश्वविद्यालयको भाइस चान्सलर हुनुहुन्छ, शिक्षा क्षेत्रमा लामो समयदेखि लागिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ समग्र विद्यार्थीवर्ग, सम्पूर्ण विद्यार्थी जसले हामीलाई अहिले हेरिराख्नु भएको छ होइन, यो उच्च शिक्षाको लागि चाहिँ रेडी भइरहेका विद्यार्थीहरूलाई चाहिँ अब यहाँको एउटा एकाडेमिसियन अथवा अहिले त भाइस चान्सलरको रूपमा चाहिँ के सजेसन दिन चाहनुहुन्छ? नेपालमै फ्युचर देख्न सकिन्छ युवाहरूले, या चाहिँ अब यसको लागि अल्टरनेटिभको रूपमा चाहिँ अब विदेशै जानुपर्ने हो कि अथवा चाहिँ नेपालमै फ्युचर देखिन सक्छ भन्ने आधारहरू यहाँ चाहिँ कसरी प्रस्तुत गर्न चाहनुहुन्छ?
डेफिनेटली ओबिए मिडियाको यो कार्यक्रम मार्फत म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी एउटा हायर एजुकेसन लेभलमा छौँ। हामी जहाँ चाहिँ हामी ग्रेजुएसन प्रोग्रामहरू गर्छौँ, मास्टर्स प्रोग्राम गर्छौँ, PhD प्रोग्राम्सहरू गर्छौँ। त्यसैले गर्दाखेरि यहाँ हजुरहरू सक्सेस हुने हो भने अलिकति हजुरहरूले पनि प्लान गर्दै आउनु पऱ्यो, मलाई मेरो लागि कुन कार्यक्रम राम्रो हो, मेरो लागि कुन प्रोग्राममा मलाई जानुपर्छ र त्यसको लागि एउटा प्रिपरेसन मेबी हाई स्कुलमा हुँदैखेरि सुरु हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने मैले जति पनि बाहिर म देख्छु विद्यार्थीहरू त्यही लेभलबाट आफ्नो पाथ चाहिँ चुज गर्दै त्यसका लागि काम गर्दै जानुहुन्छ। र बरु त्यसको लागि चाहिँ हामी कसरी हाम्रो कार्यक्रमहरूले उहाँहरूलाई चाहिने एउटा स्किल बेस, चाहिने एउटा हाम्रो जुन क्यापेबिलिटिजहरू छ त्यसलाई चाहिँ डेभलप गर्ने कसरी गर्न सक्छौँ त्यसमा हामी तत्पर छौँ। र हाम्रो प्रोग्राम्सहरूलाई नयाँ ढङ्गमा हामी ल्याउने र नयाँ नयाँ कार्यक्रमहरू हामी ल्याउँदैछौँ, ल्याइ पनि राखेको छौँ। अब धेरै प्रोग्राम्सहरू छन् जहाँ चाहिँ हामीले विगत केही वर्षमा हामीले सुरु पनि गरेको छौँ र आउने दिनमा पनि हामी त्यसलाई अझै नयाँ नयाँ प्रोग्राम्सहरू हामीले सोचेका छौँ र त्यसलाई क्रमबद्ध रूपमा हामीले लिएर जाँदैछौँ र त्यसमा अपर्च्युनिटिज हामी धेरै क्रिएट गर्छौँ। म के भन्छु भने यहाँ हेर्दै गर्नुभएका श्रोताहरूलाई नेपालको एजुकेसन सिस्टममा तपाईँले विश्वास गर्नु पर्यो र त्यो विश्वास तपाईँले दिनुभयो भने हामीलाई अझै काम गर्नलाई अझै राम्रोसँग आफ्नो सर्भिस, आफ्नो यो जुन युनिभर्सिटीले दिनुपर्ने एउटा सेवा छ त्यो चाहिँ हामी अझै राम्रोसँग दिन सक्छौँ भन्ने हामी त्यो विश्वास दिलाउन चाहन्छौँ। र त्यसले गर्दाखेरि विद्यार्थीहरूले यहीँ पनि अपर्च्युनिटिजहरू देख्न सक्छन्। मलाई लाग्छ धेरै अपर्च्युनिटिजहरू छ, त्यो धेरै विद्यार्थीलाई थाहा नहुन सक्छ, किनभने अहिले नेपालकै समग्र हायर एजुकेसनमा हेर्ने हो भने सर्टेन फ्याकल्टीमा मात्रै बढी विद्यार्थीको छ र त्यसले गर्दाखेरि एउटा कस्तो छ भने इम्ब्यालेन्स छ। बाहिर हामी हायर एजुकेसनमा हेऱ्यौँ भन्दाखेरि सबै फ्याकल्टीमा अलमोस्ट इक्वल डिस्ट्रिब्युसन्सहरू हुन्छ, तर हाम्रोमा चाहिँ हेर्ने हो भने आर्ट्स एजुकेसनमा तपाईँलाई एकदमै धेरै उसमा छ र त्यसलाई म्यानेजमेन्ट पनि जोड्यो भने अराउन्ड 75 to 80% हाम्रो हायर एजुकेसनमा विद्यार्थीहरू यसैमा मात्रै छन् होइन। So that's a kind of lopsided छ र यसलाई चाहिँ हामी डिस्ट्रिब्युसन गर्न सक्नुपर्छ। मैले त्यसैले भन्दाखेरि एउटा क्यारियर पाथ उहाँहरूले पनि सोच्नुपर्छ अनि we will be playing role. हामी युनिभर्सिटीले के रोल प्ले गर्नुपर्छ हामी त्यसमा छौँ। र मैले भने कुनै पनि प्रोग्राम जोइन गर्ने बित्तिकै यो प्रोग्रामले चाहिँ तपाईँलाई सक्सेस दिने होइन, तपाईँको क्यारियर पाथ तपाईँले कसरी आफूलाई सोच्दै हुन्छ त्यसबाट चाहिँ दिने हो। र त्यसमा हाम्रो रोल के हुनसक्छ एज एन हायर एजुकेसन जहाँ चाहिँ हामी प्रोभाइड गरिरहेको छौँ त्यसमा हामी कसरी त्यसलाई गुणस्तर बनाउन सक्छौँ, कसरी त्यसलाई इन्टरनेसनल लेभलमा लिएर जान सक्छौँ, त्यो चाहिँ हाम्रो प्रयास हुन्छ र त्यसमा हामी गर्नेछौँ र गरी पनि रहेछौँ। र त्यसलाई अझै सुदृढ गर्दै अझै त्यसलाई हामी भाइ बहिनीहरूलाई, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई त्यसलाई चाहिँ अनुभूत गराउँदै उहाँहरूलाई चाहिँ त्यो प्रोग्राम्सहरूमा म सबैलाई आउनुहोस्, तपाईँहरू पनि पढ्नुहोस् र यसबाट चाहिँ तपाईँहरू आफ्नो क्यारियर पाथ जसरी डिजाइन गर्नुहुन्छ त्यसलाई यहाँसँग हामीसँग पार्टनर भएर त्यसलाई अगाडि बढाउनुहोस् भन्ने म यहाँ चाहिँ सबैलाई आह्वान गर्न चाहन्छु।
हस् त, यहाँलाई यहाँको समय र यहाँको विचारको लागि धेरै धेरै धन्यवाद। साथै यहाँको कार्यकालमा पनि यहाँले सोच्नुभएका यो एजुकेसनमा अलिकति केही न केही चेन्ज ल्याउन खोज्नुभएका कुराहरूलाई चाहिँ यहाँले चाहिँ सफलताका साथ पुरा गर्न सक्नुहोस्, यो शुभकामना पनि दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। मलाई विशेष गरेर आज यस मिडियामा तपाईँले बोलाइदिएर मलाई मेरो कुरा राख्न दिनुभयो। यो मेरो पहिलो इन्टरभ्यू नै हो। यो कार्य लिइसकेपछि, मैले यो कार्यभार लिइसकेपछि पहिलो फर्मल एउटा इन्टरभ्यू हो मेरो। त्यसको लागि म ओबी मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई त्यो के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि यो पूर्वाञ्चल विश्वविद्यालयले गर्न सक्ने जति पनि राम्रो एकाडेमिक एक्टिभिटिजहरूलाई चाहिँ हामी सबैभन्दा टप प्रायोरिटीमा राखेर यसलाई हामी गर्छौँ र त्यसका लागि सम्पूर्णको साथ सहयोग र सम्पूर्णको एउटा वेल विशेष मसँग रहन्छ र विश्वविद्यालयसँग रहन्छ भन्ने म आशा राख्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।